आदरणीय कृषकवृन्द नमस्कार। स्वागत छ कृषि मौसम सल्लाह बुलेटिनमा। म हुँ बद्री गौतम। यस बुलेटिनमा खास गरी तपाईहरुले गर्ने खेतीपातीलाई मौसमको सम्भावित अवस्थासँग जोडेर तीसँग सम्बन्धित जानकारीहरू प्रस्तुत गर्ने गर्छौँ। कुन खेती कुन बेला कसरी गर्ने र आइपरेका समस्याको समाधान के के हुन सक्छन् भनेर जानकारी दिनु यो बुलेटिनको मुख्य उद्देश्य हो। सुरुमा मौसम। यो साताको सुरुमा कुनै उल्लेखनीय मौसम प्रणालीको प्रभाव नरहने भए पनि साताको मध्य र अन्त्यमा देशभर पश्चिमी हावाको आंशिक प्रभाव रहने सम्भावना छ। उच्च पहाडी तथा हिमाली भूभागमा मौसमको कुरा गर्दा कोशी प्रदेशमा साताभर र बाँकी प्रदेशमा साताको मध्य र अन्त्यमा एक दुई स्थानमा हल्का पानी र हिउँ पर्ने सम्भावना छ। पहाडी भूभागमा मौसम हेर्दा कोशी प्रदेश, गण्डकी प्रदेशमा साताको मध्य र अन्त्यमा तथा बागमती प्रदेशमा साताको अन्त्यमा एक दुई स्थानमा हल्का पानी पर्न सक्छ। त्यसैगरी तराईको भूभागको मौसमको कुरा गर्ने हो भने यो साताभर त्यहाँ मौसम सफा रहने देखिन्छ। यो साता देशभर न्यूनतम तापक्रम हल्का घट्ने र अधिकतम तापक्रममा उल्लेखनीय परिवर्तन नहुने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यी त भए मौसम सम्बन्धी जानकारी। अब लागौँ कृषि प्रसङ्गतिर। आगामी साताको मौसम सामान्यतया सफा रहने भएकाले पाकेको धान, कोदो र अन्य बालीहरू भित्राउनुहोला। लागत कम गर्न एवं कम समयमै धान भित्राउन उपलब्ध मेसिनहरू जस्तै रिपर, कम्बाइन हार्भेस्टर, थ्रेसर आदि प्रयोग गर्नुहोला। सुन्तला जातका फलफुलको नर्सरीमा बिजो बिरुवा उत्पादन गर्नका लागि आवश्यक पर्ने बिउ र कलमी बिरुवा उत्पादनका लागि 3 पाते सुन्तलाको बिउ प्लास्टिक घरको नर्सरीमा जमाउनुहोस्। तापक्रम कम हुँदै जाँदा फलफुल बाली, मेवा, आँप, एभोकाडो आदिका बोटमा मिलीबगको प्रकोप कम गर्न बगैँचाको सरसफाइमा ध्यान दिनुको साथै बोटको मूल काण्डको 1 फिट माथि चारैतिर लेसिलो पट्टी लगाउने वा 400 गेजको 25 सेन्टिमिटर चौडा बाक्लो पहेँलो प्लास्टिक बोटको फेदमा बाँधिदिनुहोला। तराई, भित्री मधेस तथा बेसीमा शीत भण्डारबाट निकाली राम्रोसँग टुसाएका गुणस्तरीय बिउ आलु रोप्नुहोस्। सकभर मझौला खालको 25 देखि 50 ग्राम तौल भएका सिङ्गो बिउ आलु रोप्नुहोला। आलुमा लाग्ने धुले दाद रोगको जीवाणु आलुको दानामा हुने हुनाले रोगमुक्त बिउ आलुको प्रयोग गर्नुहोला। साथै फ्लुआजिनाम 50 SC नामक विषादी 1 लिटर पानीमा 5 ml घोलेर आधा घन्टा डुबाई छहारीमा उभाएर रोप्नुहोस्। विषादीको बाँकी घोल आलु रोपिसकेपछि ड्रेन्चिङ गर्नुहोला। काउली समूहका बालीमा लाग्ने गाँठे रोग व्यवस्थापनका लागि फ्लुआजिनाम विषादीको धुलो 2 देखि 3 ग्राम 1 लिटर पानीमा घोलेर बोट वरिपरि ड्रेन्चिङ गर्नुहोस्। गोलभेडामा पछौटे डडुवा रोग व्यवस्थापनका लागि रोगग्रस्त बोटहरू काटछाट गरी हावा खेल्ने ठाउँ बनाउनुहोस्। रोगी हाँगा र पातहरू टिपेर उचित व्यवस्थापन गर्नुका साथै साफ विषादी वा सेक्टिनले आलो पालो गरी हप्ता दिनको फरकमा 1 लिटर पानीमा 2 ml घोलेर 2 देखि 3 पटकसम्म सम्पूर्ण बोटहरू भिज्ने गरी छर्केर उपचार गर्नुहोस्। धान काटेपछिको ओसिलो खेतमा पानी जमेको, सिमसार, ढाप क्षेत्र जस्ता शङ्खी किराको प्रकोप हुने स्थानहरूमा पशुवस्तुहरूलाई नचराउनुहोस्। नियमित रूपमा आफ्ना पशुवस्तुको गोबर परीक्षण गराई नामले माटे समस्या देखिएमा दक्ष प्राविधिकको सल्लाहमा अक्सिक्लोजानाइड वा त्यस्तै अन्य रासायनिक औषधिहरू 15 देखि 20 मिलिग्राम प्रति किलो शारीरिक तौलका दरले मात्रा पुग्ने गरी खुवाउनुहोस्। गाई भैँसीमा हुने बाँझोपन कम गर्न बाली खोजेको 8 देखि 12 घन्टाभित्र कृत्रिम गर्भाधान गर्ने र उल्टिरहने समस्या छ भने एकपटक पोभिडिन आयोडिनको 1% झोल प्रयोग गरी प्राविधिकको सल्लाह बमोजिम पाठेघर सफा गराउनुहोस्। पंगास जातको माछाले चिसो मौसम सहन नसक्ने हुँदा बिक्रीयोग्य साइजको माछालाई अलग्गै छुट्याई अन्य माछालाई करिब 2 देखि 2.5 मिटर गहिरो पोखरीमा स्टकिङ गर्नका लागि आवश्यक तयारी गर्नुहोस्। कृषकवृन्द, कृषि र मौसमका बारेमा जानकारी आजलाई यति नै। अहिले हामीले दिएको जानकारी बाहेक पनि कुनै जिज्ञासा वा समस्या छन् भने स्क्रिनमा देखिएको नम्बरमा सम्पर्क गर्नुहोला। यहाँहरूको कृषिकर्म समृद्ध बनोस्। नमस्कार।